पहाडको राजनीतिमा अहिले सबैभन्दा ठूलो प्रश्न के हो? भाजपाको सबैभन्दा नजिकको साथी आखिर को बन्छ? गोजामुमो, गोरामुमो कि अर्को कुनै शक्ति? राजनीति भनेको अनुमानले होइन, परिस्थितिले दिशा बदल्ने खेल हो। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। पहाडको राजनीति फेरि एकपटक नयाँ मोडमा पुगेको देखिन्छ। चुनाव अघि र चुनाव पछि भएका घटनाहरू हेर्दा एउटा कुरा स्पष्ट हुन्छ, राजनीतिमा कुनै पनि समीकरण स्थायी हुँदैन। चुनावको समयमा हामीले देख्यौँ गोरामुमो खासै सक्रिय देखिएको थिएन, अन्तिम समयमा आएर भाजपालाई समर्थन गरेको थियो। अर्कोतर्फ गोजामुमो भने सुरुदेखि नै भाजपाको पक्षमा सक्रिय थियो। चुनाव प्रचारदेखि सङ्गठनात्मक सहयोगसम्म गोजामुमोको भूमिका देखिएको थियो। दार्जिलिङका गोर्खा बाहुल्य क्षेत्रहरूमा भाजपाले जित हासिल गर्दा गोजामुमोको योगदान रहेको राजनीतिक विश्लेषकहरूले पनि चर्चा गरेका थिए। चुनावपछि पनि गोजामुमो निकै सक्रिय देखियो। विजय उत्सवदेखि विभिन्न कार्यक्रममा सहभागी हुँदै भाजपा र गोजामुमो बीचको सम्बन्ध अझ बलियो भएको सन्देश गएको थियो। तर समयसँगै दुवै पक्षबीच केही दूरी बढेको जस्तो महसुस हुन थाल्यो। यद्यपि यसबारे कुनै आधिकारिक पुष्टि भने भएको छैन। यता अहिले भने गोरामुमो फेरि अत्यन्तै सक्रिय देखिन थालेको छ। गाउँ गाउँ, टोल टोलमा बैठक, सङ्गठन विस्तार र जनसम्पर्क अभियानलाई तीव्र बनाएको छ। यसले फेरि नयाँ राजनैतिक समीकरणको सङ्केत त होइन भन्ने प्रश्न उठ्न थालेको छ। यसैबीच इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अर्थात् आइजिजेएफलाई पनि केही समयअघि भाजपातर्फ नजिकिएको रूपमा हेरिएको थियो। तर अहिले पहाडमा धेरै मानिसहरूको मनमा एउटै जिज्ञासा छ, यदि स्थायी राजनैतिक समाधान अर्थात् पर्मानेन्ट पोलिटिकल सल्युसन पिपिएसको प्रक्रिया अघि बढ्यो भने भाजपाको सबैभन्दा विश्वासिलो राजनीतिक साझेदार आखिर को हुनेछ? अर्को महत्त्वपूर्ण पक्ष के पनि देखिएको छ भने भाजपा अहिले पहाडमा आफ्नै सङ्गठनका आधारमा पहिलेभन्दा धेरै बलियो बन्दै गएको देखिन्छ। पहिला भाजपा गठबन्धनका सहयोगी दलहरूको भरमा मजबुत भएको अनुभूति हुन्थ्यो, तर अहिले भने आफ्नै सङ्गठन, आफ्नै जनाधार र आफ्नै राजनीतिक उपस्थितिका कारण पार्टी अझ मजबुत बन्दै गएको विश्लेषण पनि भइरहेको छ। अब आगामी दिनमा पहाडको राजनैतिक समीकरण कसरी बदलिन्छ? गोजामुमो, गोरामुमो, आइजिजिएफ वा अन्य शक्तिहरूमध्ये कसले भाजपासँग नजिकको सम्बन्ध बनाउनेछ? यसको उत्तर समयले दिनेछ, किनभने राजनीतिमा अन्तिम निर्णय अनुमानले होइन, परिस्थितिले गर्छ। तपाईँको विचार के छ? स्थायी राजनीतिक समाधानको यात्रा अघि बढेपछि भाजपाको प्रमुख राजनीतिक साझेदार को बन्न सक्छ? आफ्नो धारणा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। यस्तै तथ्यमा आधारित विश्लेषणका लागि एसके लाइभ न्युजलाई फलो, लाइक र सेयर गर्नुहोस्।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nagaland सरकार, डियर रथ यात्रा बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।